जुन व्यक्तिले आफ्नो आलोचनालाई धैर्यपूर्वक सुन्न सक्छ र त्यो आलोचनालाई जुन व्यक्तिले सहन सक्छ, एउटा कुरा याद गर्नुहोस् आदरणीय मन, त्यो व्यक्ति जीवनमा महान बन्छ र त्यो मान्छे जीवनमा सफल बन्न अवश्य पनि सक्दछ। जो व्यक्तिमा अरुको आलोचना सहने क्षमता हुँदैन, जो व्यक्तिमा अरुको आलोचनालाई धैर्यपूर्वक सुन्ने एउटा जुन क्षमता हुँदैन, त्यो व्यक्तिले जीवनमा जहिले पनि दुःख पाउँछ। यो ध्रुव सत्य कुरा हो। तपाई हाम्रो बानी के हुन्छ भने कसैले हाम्रो चर्चा गर्यो, परिचर्चा गर्यो, राम्रो कुरा गर्यो, व्याख्या गर्यो, विश्लेषण गर्यो, अरे यार तिमी जस्तो, ओहो तिमीले कति राम्रो बोलेको, ओहो तिम्रो कति राम्रो काम। हामीले गरेको कुनै पनि गतिविधिको विषयलाई लिएर कोही व्यक्तिले हाम्रो चर्चा गर्छ, सकारात्मक चर्चा गर्छ है, नकारात्मक होइन, सकारात्मक चर्चा गर्छ भने हामी एकदम प्रफुल्लित हुन्छौँ, ओहो मेरो बारेमा उसले कति राम्रो भन्यो। तर जब कसैले हामीले गरेको काममा नकारात्मक परिचर्चा चर्चा गर्छ नि, तब हामीलाई रिस उठ्न थाल्छ, ए यो मान्छे खतम रहेछ, यो मान्छे कामै नलाग्ने रहेछ। किन काम नलाग्ने भयो त्यो मान्छे भने तपाईँ हाम्रो विषयमा के भयो, नराम्रो कुरा गर्यो नि त उसले। हामीले गरेको सबै काम 100% सही हुन्छ भनेर हामीले कहिले पनि सोच्नुहुन्न। हेर्नुहोस्, हामी पनि मान्छे हो, मान्छेबाट कहिलेकाहीँ भुल हुन्छ, गल्ती हुन्छ, जानेर नजानेर अन्जानवश हामीबाट भएका कमी कमजोरीलाई कसैले औँलाउँछ भने त्यसलाई हामीले सहर्ष स्वीकार्नुपर्छ। अब मैले बोलेँ यो भिडियोमा, तपाईँले तल आजको विषयवस्तु मलाई मन परेन, तपाईँले भनेको कुरामा म सहमत हुन सकिनँ भनेर कसैले लेख्नु भयो भने, ए मैले त राम्रो बोलेको थिएँ नि, त्यो मान्छे बेकारको मान्छे, खतम मान्छे रहेछ भनेर मैले त्यो मोबाइलमा जुन कमेन्टमा प्रोफाइल हेरेर त्यो मान्छे कस्तो रहेछ, यो मान्छे खराब रहेछ भनेर नाना थरीको मैले त्यो व्यक्तिलाई, कमेन्ट गर्ने व्यक्तिलाई विश्लेषण गर्न थालेँ भने म गलत हुन्छु, हो कि होइन भन्नुहोस् त? मैले के भन्नु पर्यो भने मैले बोलेका सबै शब्दहरू, मेरा सबै भिडियोहरू 100% सही नहुन पनि सक्छ, सबैलाई सही नलाग्न पनि सक्छ। यो त मेरो आफ्नो धारणा हो, मेरो आफ्नो विचार हो, मेरो आफ्नो शैली हो, मैले बुझेको जीवन, मैले बुझेको समाज, मैले बुझेको सबै कुराहरूलाई, मैले भोगेको जीवनलाई मैले यहाँ प्रस्तुत गरिराखेको हुन्छु नि त। मेरो भोगाइसँग कसैको भोगाइ मिल्यो भने मेरो कुरा कसैलाई मन पर्न सक्छ, मेरो भोगाइसँग अरूको भोगाइ मिलेन भने, सुन्ने व्यक्तिको भोगाइ मिलेन भने मेरो भिडियो नराम्रो पनि लाग्न सक्छ। मैले बताउन खोजेको कुरा के भने कुनै पनि व्यक्तिले कसैको आलोचनालाई हैन, कसैको प्रतिक्रियालाई सहन सक्ने क्षमता राख्नु पर्दछ। तर हाम्रो समाज त कस्तो छ भने एउटा शत्रुले आएर, तपाईँको एकदमै ठुलो शत्रु, भयङ्कर शत्रुले आएर तपाईँको राम्रो चर्चा गर्दै भने त्यो शत्रुता हटेर जान्छ। भनेको हामी यति प्रशंसाको भोको हुने गर्छौँ कि त्यसको कुनै लेखाजोखा हुँदैन है। हामी सबै शत्रुता बिर्सन्छौँ। हामी केमा फोकस हुन्छौँ? उसले मेरो बारेमा राम्रो कुरा गर्यो नि त अहिले, हो, हामी त्यही कुरामा अल्झिन थाल्छौँ। हेर्नुहोस्, मानिसको जीवनमा मैले अघि पनि भने, हर मानिसको जीवनमा गल्ती हुन्छ, कमजोरी हुन्छ। कहिलेकाहीँ जानेर या अन्जानवश भएको गल्ती र कमजोरीलाई लिएर कसैले हाम्रो विषयमा आलोचना गर्दछ भने, हामीले गरेको काममा सकारात्मक या नकारात्मक प्रतिक्रिया दिन्छ भने सकारात्मक प्रतिक्रियालाई पनि हामी खुसी हुनु पर्यो सकारात्मक प्रतिक्रियामा, र नकारात्मक प्रतिक्रियालाई पनि हामीले के गर्नु पर्यो, पचाउन सक्नु पर्यो। कसैले राम्रो भन्यो हाम्रो बारेमा, ऊ असाध्यै राम्रो, कसैले नराम्रो हामीलाई भन्यो, ऊ असाध्यै नराम्रो, त्यस्तो हुँदैन है। तपाईँको विषयमा तपाईँले गरेको काम, तपाईँको क्रियाकलापलाई, तपाईँको व्यक्तित्वलाई लिएर कसैले तपाईँप्रति सकारात्मक या नकारात्मक विचार राख्नलाई अवश्य पनि पाउने गर्दछन्, हो कि होइन भन्नुहोस् त? यो कुरालाई बुझेर जीवनमा अगाडि बढौँ। नकारात्मक कमेन्टदेखि कहिले पनि नडराउँ। म भन्छु, कोही कोही मान्छेको बानी हुन्छ कमेन्ट मात्रै गर्ने के, तर केही मान्छेको बानी यस्तो पनि हुन्छ कि सकारात्मक आलोचना पनि हुने गर्दछन्। हेर्नुहोस्, तिमीले यो काम गरेको थियौ, अब यसरी गर, तिमीले यसरी बोलेको थियौ, अब यसरी बोल, तिमी त्यहाँ जान हुन्थेन, अब त्यहाँ जाँदै नजाऊ, तिमी त्यहाँ जानु पर्थ्यो, अबदेखि जाने गर, हैन, तिमीले जीवनमा यो गर, तिमी अगाडि बढ्न सक्छौ भनेर कसैले प्रतिक्रिया दिन्छ, आलोचना गर्छ र तपाईँलाई सल्लाह सुझाव दिन्छ भने त्यसलाई मनन गरेर जीवनमा अगाडि बढ्नुहोस्। यो कुराको भ्रममा कहिले पनि नपर्नुहोस् कि मेरो प्रशंसा गर्ने सबै व्यक्तिहरू मेरा आफ्ना हुन्। प्रशंसा गर्नेहरू सधैँ तपाईँको सबै व्यक्तिहरू तपाईँको जीवनमा आफ्ना नहुन पनि सक्छन्। यो कुरालाई विचार गरेर अगाडि बढ्नुहोस्। आलोचनाबाट नडराइकन र प्रशंसाबाट नमात्तिकन जीवनमा अगाडि बढ्यो भने एक दिन अवश्य पनि सफल व्यक्ति भइन्छ। मैले सुरुमा पनि भनेको छु कि जसले आफ्नो आलोचनालाई ध्यानपूर्वक आनन्दले सुन्न सक्छ है, सहमति जनाउन सक्छ, कसैले भनिराखेको छ यो हो त्यो हो त्यसो हो, ध्यानपूर्वक सुनेर त्यो कुरालाई पचाउन सक्छ, सहन सक्छ। ए त्यसले मलाई आलोचना गर्ने पक्लास, मैले यत्रो मेहनत गरेको थिएँ त्यसले मलाई नराम्रो भन्ने पक्लास, यो खालको भावनाले जीवनमा क्षति मात्र पुर्याउँछ। म तपाईँ सँगसँगै छु। मेरो भिडियो तपाईँलाई कस्तो कस्तो लागिराखेको छ र देश तथा विदेशमा बसेर तपाईँले मलाई हेर्दै गर्दा मेरो भिडियोप्रति तपाईँको सल्लाह र सुझाव के छन् है त, तल लेख्नलाई नभुल्नुहोला। आजलाई बिदा हुन्छु। नमस्कार।